For more news updates, subscribe our YouTube channel.
जय गोर्खा, भारत माता की। यस कार्यक्रमका अतिथिगण आदरणीय श्री एनबी छेत्री दाजु, बीपी चापागाईज्यू, दाजु अजयजी, दाजु नीरजजी, जेबी तामाङजी अनि अरू सबै जीएनएलएफ का लिडर, जीजीएम का लिडरहरू अनि अरू सबै सम्मानीय मुख्य अतिथिहरूलाई हजुर सबैलाई मेरो नमस्कार। अनि मेरा सामने यति भिडमा बस्नुभएका मेरा आफन्त आमा बुबा, दाजुभाइ, दिदीबहिनी, हजुर सबैलाई मेरो धेरै धेरै नमस्कार। खुन त मेरो पनि गोर्खैकै हो, हेर्दाखेरि सानो छु होला नपत्याउने खालको, तर रगत त एउटै गोर्खैकै हो। म हजुरहरूकै भाइ हो, हजुरहरूकै छोरो हो, त्यही भएर नआत्तिनु। धेरै साल, धेरै कति सालदेखि हामी सबैले दुःख पाइराखौँ। मैले त अलिक आउन पो देरी गरेछु, अलिक छिटो आएको थियो भने सायद हाम्रा आफ्ना मान्छेका दुःख अलिक कम हुन्थ्यो कि भन्ने धेरै निराशा मलाई मेरो आफ्नो मनमा लाग्दैछ। तर अब नआत्तिनुहोस्, डराउनु पनि पर्दैन, दिदीसँग पनि नडराउनु, दिदीभन्दा अझै ठुलो आयो भने पनि नडराउनु। हेर्दाखेरि सानो भए पनि हजुरका लागि म छाती ठोकेर हजुरका सामने खडा हुनेछु। आफ्नो जातिका मान्छेलाई, आफ्नो मान्छेलाई यति साह्रो दुःख दिनेवाला पनि कुनै पनि मान्छे होइन, त्यसलाई मान्छे पनि भन्नु हुँदैन। तर जे हुन त भइसक्यो, यतिमा हजुरलाई विश्वास दिलाउँछु, हाम्रा दाजुको हजुरहरूको जुन मनमा भावना छ, हो त्यो भावनाका मुताबिक म केही न केही काम आफ्नो जातिका लागि, आफ्नो पहाडका लागि गरेर देखाउनु छु। यो मेरो हजुरहरूलाई वादा। त्यसको लागि जे पनि गर्नु परोस्, चाहे पार्लियामेन्ट होस्, चाहे सडकमा होस्, चाहे आन्दोलन होस्, तर आन्दोलन शान्तिको आन्दोलन, यो पालि कसैले पनि बलिदान दिनु पर्दैन। शान्ति तरिकाले, कानुनी तरिकाले हजुरहरूको भावना म जरुर पुरा गर्नेछु। यो हजुरहरूलाई मेरो फेरि एकखेप वादा। अरू धेरै कुरा यहाँ अघि भइसके, म धेरै कुरा रिपिट पनि गर्दिनँ। जुन ठाउँमा हामीहरू बसेको छौँ चारैतिर चाय बगान छ, त्यही नै हामीहरूको रोजीरोटी हो। तर रोजीरोटी भन्दा भन्दै जुन हामीहरूको अधिकार छ, जुन मिनिमम वेजेस छ, हो त्यो त दिएकै पो छैन। अहिले दाजुलाई सोधेको, दाजु 160 हो कि 180 हो भनेको 176 अरे, 176। सुप्रिम कोर्टले पनि भन्छ कुनै पनि एउटा मान्छेले अगर 8 घन्टा दिनमा काम गर्छ भने कमसेकम 3 जनाको ज्यान त पाल्न सकोस्, त्यति अधिकार उसले पाउनुपर्छ।
तर यहाँ त एउटा मान्छे 8 होइन कति घन्टा काम गर्छ र दाजु? 10 घन्टा उसलाई पेलेर काम गराउँछ अनि मिनिमम वेजेस उसको आफ्नो एक्लैको पेट पाल्ने पनि होइन, त्योभन्दा आधा मात्रै पाउँदैछ। यो अन्याय हो र यो अन्यायका लागि मैले जे पनि गर्नुपर्छ हो त म गर्नेछु। यसका लागि हामीहरूको ट्रेड युनियन चाहे स्टेट होस् चाहे मालिकहरू हुन्, यसका लागि अगर कुनै कानुन पनि बनाउनु पर्छ भने त्यो पनि काम म गर्नेछु। अर्को 200 सालदेखि अघि दाजुले भन्नुभएको थियो, 200 सालदेखि हामीहरू बसिराखेका छौँ जुन घरमा, त्यस घरको हामीहरूलाई अधिकारै छैन, त्यसको पट्टा नै छैन हामीहरूसँग। त्यसका लागि त्यसको निम्ति पनि म युद्ध स्तरमा काम जरुर गर्नेछु। अर्को मैले सुने चाय बगानमा चाय टिप्ने मान्छेका स्कुल जुन केटाकेटी स्कुल जान्छन् त्यो स्कुलको हालत ठिक छैन, स्कुलमा पढाइ पनि राम्रो छैन, व्यवस्था पनि ठिक छैन। तर त्यही चाय टिपेर हामीहरू जुन गोडाउनमा वेयरहाउसमा राख्छौँ त्यो वेयरहाउस हेर्ने मान्छेको छोराछोरी चाहिँ विदेशसम्म गएर पढाइ लेखाइ गर्ने भइसके। यति साह्रो अन्याय हामीहरूलाई चाहिँ किन? त्यसका लागि पनि हामीले केही न केही रास्ता निकाल्नेछौँ। हजुरहरू नआत्तिनुहोस्, जे जे हुन भयो त्यो भइसक्यो। अरू यो एरिया हेर्दाखेरि साह्रै राम्रो छ, तर एक दुईवटा कुरा विकासका पनि जोडेका रहेछन्। सडक जुन रास्ता छ हो त्यसमा पनि काफी काम गर्नु छ अनि इन्फ्रास्ट्रक्चरको पनि अलिक कमी देखिरहेछ। यो कुरालाई पनि म मेरो तर्फबाट राखेर जरुर काम गर्नेछु। अरू पहाडको एउटा ठुलो समस्या चाहिँ के रहेछ भने आजकल हामीहरूका आफ्नै दाजुभाइहरू कमसेकम 5000 जना आज पनि जङ्गलमा बसिरहेका छन्। डर धम्काएर पुलिस बल दिखाएर अनि घर घर फोडेर घरको भित्रसम्म लिएर जाने त्यस्तो अत्याचार गरिरहेछन्। र जिन ती 5000 दाजुभाइहरू जङ्गलमा छन् तिनीहरूलाई घर भित्राउने काम पनि मै गर्नेछु अनि जल्दी गर्नेछु। र यस कुरालाई हामीहरूका प्राइम मिनिस्टर मोदीजीले पनि साफ साफ भनिदिनु भएको छ, जुन जुन पनि सरकारसँग मिलेर एडमिनिस्ट्रेसनका मान्छे जुन यो घटिया गलत काम गर्दैछन् तिनीहरूले अवश्य सजा पाउनेछन्। यसका लागि जुन कमी कमिसन बिठाउनु पर्छ हो त्यो कमिसन बिठाएर यसको म इन्क्वायरी जरुर गराउँछु। हजुरहरूले गाउँका युवाहरूलाई डराएर सायद यो सोच्नुभयो होला 4-5 हजार केटाकेटी, 4-5 हजार केटाकेटी युवाहरूलाई अगर डराएर हामीहरूले घरदेखि खेदाइदिउँ भने गोर्खा चाहिँ सबै डराउँछ। तर हजुरहरू त डुप्लिकेट गोर्खा पो रहेछ। 20 साल दिल्लीमा बसेर आउँदा पनि बरु मैले गोर्खा खुन कस्तो हो, रगत कस्तो हो भन्ने बुझेँ, तर हजुरहरूले त बुझेकै पो रहेन रहेछ। त्यही भएर यो ओरिजिनल गोर्खा रगत, ओरिजिनल गोर्खा छोराको याद वादा हो, कमिसन बिठाएर यसमा जरुर म इन्क्वायरी गराउनेछु। हजुर भावनाको कुरो भयो अघि विमल दाजुका मनमा जुन भावना छ, हजुर सबैको मनमा जुन भावना छ, त्यस भावनालाई लिएर त्यसको पर्मानेन्ट एउटा पोलिटिकल सोल्युसन पनि यही 5 सालमा हजुरहरूले देख्ने हुनेछ। त्यसका लागि केही आन्दोलन बलिदान पनि दिनु पर्दैन, यो पनि म हजुरहरूलाई वादा गर्छु। अर्को एउटा एनआरसी को कुरो धेरै खेप टिभीमा पनि चल्दैछ, कानमा पनि आइरहेछ। एनआरसी भयो भने त हामीहरूलाई पहाडवासीलाई खतरा अरे। मैले हिजो अस्ति पनि एउटा स्टेटमेन्ट दिएँ, अहिले दाजुले पनि त्यही कुरा भन्नुभयो। एनआरसी हुँदा चाहिँ हामीहरूले बुझ्नुपर्नेछ मजाले। अगर एनआरसी भयो, एनआरसी लागू भयो भने चाहिँ हामीहरू पहाडवासी सबभन्दा ज्यादा सुरक्षित हुन्छौँ। अगर एनआरसी लागू भएन भने भोलि हामीहरू माइनोरिटी हुन्छौँ अनि यिनीहरूले सबैले हामीहरूलाई डन्डाले हारेर खेलाउनेछ। त्यही भएर हजुरहरू प्रेयर गर्नु कि एनआरसी चाहिँ जल्दी से जल्दी लागू होस्। अनि एनआरसी लागू हुँदा मोदीजीले पनि यो कुरा हामीहरूका बिचमा राख्नु भएको छ कि गोर्खालाई चाहिँ त्यसले केही पनि नोक्सान हुँदैन। अगर यो एउटा प्राइम मिनिस्टरको जवान हो भने त्यो जवानको एउटा किमत छ। अरू धेरै कुरा पनि छन्, भ्रष्टाचार, चिटफन्डहरू हजारौं करोड रुपियाँ हामीहरूका पैसा पनि डुबेका छन्, सरकारले केही पनि गरेको छैन, गर्न पनि के पो गर्थ्यो र आफ्नै मान्छेले खाएर बसिरहेका छन् त्यही सरकारमा। तर जे जे हुनु थियो अन्तमा म त्यही भन्छु, अब नडराउनु, निराश पनि नहुनु, खुसी हुनु, हाँसेर बस्नु। अब परिवर्तन प्रक्रियाले परिवर्तन हुनेछ अनि हामीहरूको जुन गोर्खाको सपना छ हो त्यो सपना चाहिँ जरुर पुरा हुनेछ। बोलो भारत माता की, भारत माता की जय हिन्द।